श्रीमद् भगवद् गीताको स्वाध्याय र सत्सङ्गमा समावेश हुनुहुने सम्पूर्ण दर्शक महानुभावलाई म सादर अभिवादन तथा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी श्रीमद् भगवद् गीताको सत्सङ्गबाट लाभान्वित बनिरहेका छौँ र आज पनि केही अंशलाई श्रवण गरेर आनन्दित बनाऊँ। श्रीमद् भगवद् गीतामा विभिन्न विषयवस्तुहरू र अनेकन क्षेत्रको विषयमा विश्लेषण पाइन्छ, सूत्रहरू पाइन्छन्। आजको मेरो विषयवस्तु रहेको छ नरकका द्वारहरू के के हुन्। द्वार भनेको ढोका हो। नरकका ढोकाहरू कुन कुन हुन्, के केले व्यक्तिलाई नरकको ढोका उग्रिने काम हुन्छ र नरक नजानका लागि कुन कुन चिजहरू त्याग गर्नुपर्छ, यही विषयवस्तुमा म आज केन्द्रित रहनेछु। भगवान श्रीकृष्णले सोह्रौं अध्यायमा भगवानले नरकका द्वारहरूको उल्लेख गर्नुभयो। जुन दैवासुर सम्पद विभाग योग हो, यस योगमा पहिले देवताको गुण, असुरको गुण, आसुरी गुण, त्यसपछि नरकका द्वारहरूको समेत व्याख्या गर्नुभएको छ। भगवान नरकका द्वारहरूको व्याख्या गर्दै भन्नुहुन्छ, त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्। त्रिविधं नरकस्य इदं द्वारं, यी तीनटा द्वारहरू हुन् जसले आत्मनः नाशनम, जसले आफूलाई पतनको दिशामा लैजान्छन्, अधोगतितिर लैजान्छन्, यी तीनटा नरकका द्वार हुन्। के के भन्दा काम, क्रोध तथा लोभ। काम, क्रोध र लोभ। काम, क्रोध र लोभ यी तीनवटा नरकका द्वारहरू हुन्। र मानिसले आफ्नो काम तृप्ति गर्न चाहन्छ, त्यसमा थोरै व्यवधान भयो भने क्रोध गर्छ। क्रोध गरेपछि उसले क्रोधबाट अलिकति फाइदा भएको महसुस भयो भने अझै लोभ गर्छ। अब म अन्त नगइकन यी तीनटा काम, क्रोध र लोभको विषयमा चर्चा गरौँ। काम भनेको के हो पहिले यहाँ जाउँ। काम भनेको काम्यते असौ इति कामः, जो कामना, इच्छा, भोगेच्छाको नाम काम हो। श्रीमद् भागवत महापुराणमा भनिएको छ, हृदय कामो भ्रुवो क्रोधो लोभश्चाधोदरश्छदः। हृदय कामः, कामना हृदयबाट पैदा हुन्छ, क्रोध आँखीभौका बीचबाट पैदा हुन्छ, लोभ अधर दच्छदात, यो तल्लो ओठको टुप्पाबाट लोभ पैदा हुन्छ। लोभ, केही चिज देखेर व्यक्ति लोभी भयो, त्यो चाहिँ साह्रै मन पर्यो र उसलाई साह्रै लोभ लाग्यो भने तल्लो ओठ फुरफुर काम्न थाल्छ, फुरफुराउन थाल्छ। त्यसले गर्दा काम भनेको विषय वासना हो, काम भनेको चाहना हो। संसारमा इच्छा कहिल्यै पुरा हुँदैन, चाहना कहिल्यै पुरा हुँदैन। यो पनि भोगेच्छा हो, किनकि हाम्रो जीवन नै कामको उपज हो। पितामाताको काम वासनाबाट पैदा भएको यो शरीर काममय छ र यसैसँग सङ्घर्ष गर्नु छ र काम, इच्छा, भोगेच्छाद्वारै संसारमा हरेक व्यक्तिलाई क्रियाकलापमा लगाएको छ। हामीलाई अनेकन चिजका भोग, अनेकौँ पदार्थहरूको भोग गर्ने, विलास गर्ने इच्छाले हामीलाई दास बनाएको छ। हरेक व्यक्ति काम गरिन्छ। यो कामको छताछुल्लता, कामलाई व्यवस्थित गर्नका लागि हामी कहाँ ऋषि महर्षिहरूले अनेकन प्रयत्नहरू गर्नुभयो। यी कामहरूलाई, काम वासनालाई, भोगेच्छालाई सही ठाउँमा नियन्त्रण हुन सकेन भने व्यक्तिको जिन्दगी बर्बाद हुन्छ। र यो काम भनेको कामदेव, यसलाई एउटा विषयको अमूर्त आकार पनि मानिन्छ, यसलाई मन्मथ पनि भनिन्छ। जुन कामले, जुन इच्छाले हामीलाई मथन गर्ने काम गर्छ, जसलाई स्मरः, जुन काम स्मरणद्वारा अघि बढेको हुन्छ, जुन काम मनमा पैदा हुन्छ, मनसिजा पनि भनिन्छ। भोग विषय हेर्दा, परबाट हेर्दा अत्यन्तै राम्रो देखिन्छ, त्यही भएर यसको नाम पुष्पधन्वा, पुष्प पनि पुष्पको रूपमा पनि यसलाई मानिएको छ र यसले उन्मत्त बनाउँछ। त्यसले गर्दा काम, विषयप्रतिको इच्छा, भोगेच्छा हामीलाई जलाउने, डढाउने एउटा तत्त्व हो र यसलाई सही सदुपयोग गर्यो, शास्त्र विधि अनुसार यसलाई ठिक ठाउँमा प्रयोग गर्न सक्यो भने यसले उत्पादन गर्छ, सृजना गर्छ, सृजनशीलतातिर जान्छ। तर कामलाई, काम विषय, काम भनेको विषय वासना, यसलाई गलत ठाउँमा प्रयोग गर्यो भने व्यक्तिको जीवन दुर्दान्त दुखी हुन्छ। यसैलाई हामीले पहिले नै सुन्यौँ। तेस्रो अध्यायको 37औं श्लोकमा भगवानले भन्नुभएको थियो, कामेश क्रोधेश रजोगुण समुद्भवः महासनो महापाप्मा विद्येन मिह वैरिणम। काम क्रोध यो रजोगुणबाट पैदा भएको हो। यो त महासना, यो जति भए पनि पुरा नहुने। कोही संसारको भोगविलास गरेर कोही अगाएको व्यक्ति आएसम्म कोही पनि पाइँदैन। तपाईँ हामीले कहीँ खोजेर पनि पाइँदैनौँ। जति सम्पदा, जति भोगका साधनहरू भए पनि त्यसले कहिल्यै पनि व्यक्ति तृप्त हुन सक्दैन। भोगप्रतिको मनोवृत्तिको नाम हो कामना। यो भोगविलास काम हो, भोगविलासबाट कहिल्यै तृप्ति हुन सकिँदैन। त्यही भएर एकजना कवि भन्नुहुन्छ, सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। कहिल्यै सीमा विलासको छैन, भोगविलासको सीमा छैन, यहाँ पुगेर टुङ्गिने, गन्तव्य यति हो भन्ने कहिल्यै पनि टुङ्गिँदैन। त्यसले गर्दा हरेक हामीले काम विषयप्रतिको आशा राख्दा त्यसप्रति व्यक्ति व्यवस्थित हुन सक्यो, शास्त्रविधि अनुसार त्यसलाई उपभोग गर्न सक्यो भने व्यक्ति पतन हुँदैन। नभए नरकको द्वार एउटा द्वार काम हो, कामद्वारा नै व्यक्ति नरकगामी बन्दछ। अर्को रह्यो सज्जन क्रोध। क्रोध भनेको क्रोध धातुबाट घय प्रत्यय भएर क्रोध भन्छ। यो क्रोध भनेको कोप हो, रिसाउनु हो। कुनै पनि चिजप्रति इच्छा भएर त्यो चिज प्राप्त गर्नका लागि अघि हिँड्दा यो शरीरलाई, मनलाई, इन्द्रियलाई अनि मानसिकतालाई कसैले व्यवधान गर्यो भने क्रोध पैदा हुन्छ। क्रोध भनेको जेबाट क्रोध पैदा भएको छ, जसबाट क्रोध पैदा भएको छ, त्यसको अनिष्ट गर्न चाहनुको नाम क्रोध हो। र यो क्रोधबाट व्यक्ति सम्हालिन कठिन छ। क्रोधले व्यक्तिलाई डराउँछ। क्रोध आन्तरिक एक प्रकारको आगो हो र व्यक्तिलाई रिसले आफैलाई सक्छ। हरेक व्यवधानमा आफूप्रति कसैले फरक प्रकारको मत राख्यो, आफ्नो विचारसँग कसैको मत मिलेन भने, विचार मिलेन, कसैले खण्डन मण्डन गर्यो भने झनक्क रिसाइहाल्नाले जीवनमा अत्यन्तै ठुलो नोक्सान हुन्छ र यो राम्रो काम पनि होइन। त्यसले गर्दा सज्जन क्रोधलाई सामना गर्न सक्यो, क्रोधलाई सही व्यवस्थापन गर्न सक्यो भने मात्रै व्यक्ति सुखी हुन्छ र जीवन सही मार्गमा प्रशस्त हुन सक्छ। त्यसले गर्दा व्यक्तिले क्रोधलाई पनि सन्तुलित गर्न सक्नुपर्छ। क्रोधको नाम अमर्ष हो, रोष हो आदि। कोपः, कोप भनेको काँप, यसले कम्पन पनि गराउँछ, यसले अमर्ष, यसले चाहिँ शरीरलाई अत्यन्त गरम पनि गराउँछ। रिस उठिसकेपछि व्यक्तिलाई धेरै त्यसले तनाव दिन्छ। त्यही भएर कति भन्ने पनि गरिएको छ, हाम्रा व्यञ्जन वर्ण देवनागरी लिपिका व्यञ्जन वर्णहरूमा तीनवटा सकारहरू छन्। पहिलो सकार तालव्य सकार, दोस्रो मूर्धन्य सकार, तेस्रो सकार दन्त सकार, दन्त्य सकार। यी स्थान अनुसारले तालव्य, मूर्धन्य र दन्त स्थानी छन्। अब यहाँ क्रोध भागवत अनुसार भ्रुवो क्रोध, आँखी बाउका बीचबाट क्रोध पैदा हुन्छ। त्यतिखेर अन्तर्हृदयबाट क्रोधको ज्वाराभाटाले बाहिर शब्दहरू बाहिर छरिन चाहन्छन्। त्यतिखेर तालव्य सकारले भन्छ अरे, किन यी स चाहिँ तिनवटा भए, अरू चाहिँ किन एउटा एउटा अक्षर मात्रै भन्दा यी तिनवटा चाहिँ ब्रह्माजीले विचार गर्नुभयो। तालव्य सकारले पहिले तालु तात्न थाल्छ, तालु तातेको बेलामा स तिमी सहन गराई। त्यसपछि मूर्धास तात्छ दोस्रो मूर्धन्य सकार, त्यतिखेर पनि स तिमी मूर्धा ताते पनि सहन गराई। त्यसपछि दाँत किटकिटाउन थाल्छ, त्यतिखेर पनि तिमी स सहन गराई। त्यहाँबाट बाहिर तिम्रा ती छरपष्ट आक्रामक र आक्रोशित अन्तर्हृदयका शब्दहरू बाहिर छरिए भने त्यसले भोलि पीडा हुन्छ। त्यसले गर्दा क्रोध पनि हाम्रा लागि घातक चिज हो। अर्को भन्नुहुन्छ तेस्रो लोभ। लोभ भनेको लुप प्रत्यय, लुप धातुबाट घय प्रत्ययबाट लोभ भन्छ। यो लुप भनेको डुलवस प्राप्त हो, प्राप्ति गर्ने अर्थमा हो। यो यसलाई पर्यायवाची शब्दहरूभन्दा आकांक्षा, परद्रव्याभिलाष, तृष्णा, लिप्सा, स्प्रिया आदिमा मानिन्छन्। परद्रव्याभिलाष अर्काको अरूसँग भएको चिज आफूसँग पार्न चाहनुलाई लोभ भनिन्छ। यो लोभले नै हरेक दोकान मकान व्यवहारहरू चलेका हुन्छन्। कसैसँग भएको चिज बोलेर अलि छक्याएर आफ्नो बनाउन सक्ने व्यक्तिलाई यो समाजले बाठो भन्छ। त्यसको पनि व्यवस्था छ। र यो लोभ, अतिशय लोभ गर्यो भने व्यक्ति त्यही धन सम्पदा दौलत अन्य चिजप्रतिको लोभले उसलाई त्यही बाँधेर उसको जीवन दुर्दान्त दुखी हुन्छ। एकजना कविले, सायद भीमनिधि तिवारी हुनुपर्छ, कमल भ्रमर संवाद भन्ने कमल र भ्रमरको संवादात्मक कविता लेख्नु भएको छ। उहाँले के भन्नुहुन्छ, भ्रमर कमलभित्र पसेको हुन्छ, त्यहीभित्र पसेको कमललाई राति कमल बन्द हुन्छ, त्यसपछि भमरो भन्छ म यहाँबाट किन निस्किन सकिनँ, किन यो बन्धनमा बाँधिएँ? कमलले उत्तर दिन्छ, लोभी नहुनु कहिल्यै पनि बुद्धिमानले, लोभी हुँदा विपद पर्दछ बुझ्नु त्यसले, लोभी हुँदा विपद यो तौ पर परेको, त्यही लोभले अकललाई पनि हरेको। संसारमा कोही पनि बुद्धिमानी व्यक्तिले धेरै लोभी हुनु हुँदैन, किनभने हेर भमर, त लोभी हुँदाखेरि तँलाई यो विपद परेको हो। तर यो भमरो लोभका कारणले गर्दा यो कमल काट्न पनि सक्दैन, यहाँ त पराग छ भन्ने लोभ छ उसलाई। ऊ पृथ्वी काटेर माटो मुनि प्रवेश गर्न सक्छ, तर कमल काटेर बाहिर निस्किन सक्दैन। त्यसले गर्दा यो लोभले तँलाई आपत परेको भनेर भन्छन्। त्यो कमलले भनेको कमल भ्रमर संवादमा व्याख्या गरिएको छ। शिवराज विजयमा अम्बिका दत्त व्यास के भन्नुहुन्छ, यो संसार त लोभले चलेको छ, तर त्यो लोभ यति लोभ हुँदाहुँदै यहीँ हामी बन्धनमा पर्छौँ। के हो त्यो? रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्त्य मतिकोशगते दिरेफे हा हन्त हन्त नलिनी गजमोज्जहार। रात्रि गमि, त्यो कमलभित्र पसेको कमल राग खाँदै हुन्छ, लोभले गर्दा ऊ छोड्नै सक्दैन। कमलभित्र भएको पराग खाँदा खाँदै त्यो पराग छोड्न नसकेपछि त्यहाँको मधु लिँदा लिँदै ऊ त्यहाँबाट त्यो मिठासलाई छोड्न नसकेर राति पनि बिर्सन्छ। राति भयो, कमल बन्द हुन्छ स्वाभाविक रूपमा, दिउँसो खिलेको कमल। त्यसपछि के सम्झन्छ भ्रमरले, चलो रातभरि यहीँ बस्छु, अन्धकार भएर केही भएन, कमलले छोपेर पनि केही भएन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, यो रात्रि गएपछि बिहान हुनेछ, उज्यालो हुनेछ। अनि भास्वानुदेश्यति हसिष्यति पङ्कजश्री, सूर्य उदाउनेछन्, सूर्य उदाएपछि यो कमल खिल्छ, त्यो कमल खिलेपछि म भुर्र उडेर जान्छु, यहीँ परागमै लुटपुटिएर बस्नु पर्यो भन्ने विचार गर्छ। तर राति नै हात्ती मत्ता हात्ती घुम्दै आउँछ, कमल सोर्सा बनाउँछ, सबै खाइदिन्छ, भमरो त्यहीँ सकिन्छ। त्यसले गर्दा सज्जन, लोभले पनि हामीलाई नरकको द्वार बनाउँछ, यानि कि हाम्रो विनाश गर्छ। त्यही भएर यहाँ भगवानले सायद त्यही कारणले भन्नुभएको होला। भगवान भन्नुहुन्छ काम क्रोध तथा लोभ तस्मादेतत्रयं त्यजेत। काम, क्रोध र लोभ यी तीनटा नरकका द्वार हुन्, यिनीहरूलाई भरसक त्याग गर, सक्दैनौ भने पनि व्यवस्थित भएर यसलाई प्रयोग गर। किनकि व्यवस्थित चाहिँ कसरी व्यवस्थित हुन्छ त भन्दाखेरि यहाँ के छ भने शास्त्रले भने अनुसार तिमी व्यवहार गर, त्यो अनुसारको लोभ गर, त्यसले तिमीलाई के का लागि लोभ गर्ने भन्ने कुरा पनि शास्त्रले छुट्याएको छ। त्यो अनुसार तिमीले व्यवहार गर्यौ भने तिमी सुखी हुन्छौ। र शास्त्रले यो शास्त्रविधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। शास्त्रको विधि अनुसार तिमी कामनालाई पनि त्यसरी नै परिपूर्ति गर, अनि तिमी क्रोधलाई पनि व्यवस्थापन गर, अनि लोभलाई पनि व्यवस्थापन गर्यौ भने, शास्त्रलाई स्वीकार गरेर गर्यौ भने तिमी सुख प्राप्त गर्छौ। तर शास्त्र विधि विपरीत कुनै पनि काम, क्रोध, लोभलाई प्रयोग गर्ने व्यक्ति न सुखम न पराम गतिम, दुनियाँमा सुख पनि हुँदैन, परम गति पनि प्राप्त गर्दैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ। त्यस कारणले गर्दा तिम्रो शास्त्र नै प्रमाण हो। तिमीलाई कार्य अकार्य छुट्याउने साधन शास्त्र हो। शास्त्रले दिए अनुसार, निर्देशन अनुसार जसले क्रियाकलाप गर्छ ऊ सुखी हुन्छ। यसरी सज्जन, यी तीनवटा काम, क्रोध र लोभ, यी तिनवटा चिज भएन भने व्यवहार पनि चल्दैन, सृष्टि पनि हुँदैन, संसारमा कसैले केही व्यवहार गर्दैन। तर यसलाई व्यवस्थित गर। अतिशय काम, अतिशय क्रोध र अतिशय लोभ, यी तीनटा चिज नरकका द्वार हुन्।
यसबाट हरेक व्यक्तिले सावधान हुनुपर्छ भनेर यसै श्रीमद् भगवद् गीताको यो 17औं अध्यायको 21औं श्लोकमा व्याख्या गरिएको छ। आजको श्रीमद् भगवद् गीताको स्वाध्याय र सत्सङ्ग सज्जन यही व्याख्या सँगसँगै पुरा हुन्छ। ओम शान्ति शान्ति शान्ति।